नेपाल प्रिमियर लिगको लागि दुलही झैँ सिँगारिँदै टीयु मैदान, रातारात यसरी हुँदैछ काम।
विश्वको चर्चित खेलाडीहरू भारतको शिखर धावन, न्युजिल्यान्डको मार्टिन गुप्टिल लगायत एसोसिएटको टप टप प्लेयर्सहरू चाहिँ 8वटा फ्रेन्चाइज टिमहरूमा विभिन्न टिमहरूमा चाहिँ फरेन प्लेयर्सहरू कम्तीमा एउटा टिममा 4जना, बढीमा 6जना प्लेयर्स मात्र नभएर फेरि विदेशी अफिसियल्सहरू, कोचेसहरू, टेक्निकल डिरेक्टरहरू चाहिँ टिमहरूले आबद्ध गरिसकेको छ।
जोन्टी रोड्स आइसक्नु भएको छ।
अब हामीले नेपालमा पनि विश्वस्तरीय लिगहरू गर्नुपर्छ र विश्वस्तरीय खेलाडीहरूसँग खेल्नुपर्छ भन्ने नेपाल क्रिकेट सङ्घको बुझाइ छ। नेपाल प्रिमियर लिग चाहिँ एउटा यस्तो प्लेटफर्म हो नेपाली क्रिकेटको व्यावसायिकतामा एउटा चाहिँ इक्जाम्पल सेट गर्ने र व्यावसायिकता मात्र नभएर फेरि यसले चाहिँ देशको टुरिज्म र फाइनेन्सियल इकोनोमीमा पनि एउटा टेवा पुर्याउने चाहिँ एउटा प्लेटफर्म हो भन्ने पनि हामी बुझ्न सक्छौँ। पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले टीयु क्रिकेट मैदानको पिच रेनोभेट गरेको छ। पहिलो कुरा 8वटा पिच छ। दोस्रो कुरो त्रिवी क्रिकेट मैदानको आउटफिल्ड असाध्यै राम्रो भएको छ, जहाँ हिजो हजुरले देखिसक्नुभयो। तेस्रो कुरा ग्राउन्डको मात्रालाई अलिकति हामीले बढाएको छौँ, करिब 3 देखि 4 फिट बढाएको छौँ। र चौथो कुरो चाहिँ दर्शकहरूको लागि चाहिँ जोनहरू हामीले केही जोनहरू सेग्रिगेट गरेका छौँ र दर्शकहरूको लागि टेम्पोररी बाथरुमहरू पनि हामीले निर्माण गरेका छौँ।
दर्शकवृन्द, क्यानको आयोजनामा हुन गइरहेको नेपाल प्रिमियर लिग एनपीएल को तयारी तीव्र रूपमा भइरहेको छ। खेलाडी र नेपाली दर्शक नै उत्साहित रहेको एनपीएल का लागि यति बेला मैदान सिँगार्ने काम भइरहेको छ। एनपीएल को तयारी र यसको व्यवस्थापन बारे क्यान प्रवक्ता छुम्बी लामा यसो भन्छन्।
नेपाल प्रिमियर लिग नेपाल क्रिकेट सङ्घले घोषणा गरिसकेपछि पछिल्लो चरणमा नेपालमा मात्र नभए विश्वभरि नै नेपाल प्रिमियर लिगको चर्चा चलिरहेकै छ, यो सबैलाई जानकारी नै छ। नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई मध्यनजर गरेर विगत लामो समयदेखि त्रिवी क्रिकेट मैदान जहाँ नेपाल प्रिमियर लिग हुँदैछ त्यसको मैदानको अन्तिम तयारीमा पुर्याइसकेको छ।
भनेको लगभग जुन हामीले हिजो पनि त्यहाँ गएका थियौँ त्यो ग्राउन्डमा, अलिकति नयाँ स्ट्रक्चरहरू पनि थपिएको जस्तो पायौँ हामीले। के के एड भएको हो सर खासमा?
यो चाहिँ सबभन्दा पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले टीयु क्रिकेट मैदानको पिच रेनोभेट गरेको छ। पहिलो कुरा 8वटा पिच छ। दोस्रो कुरो त्रिवी क्रिकेट मैदानको आउटफिल्ड असाध्यै राम्रो भएको छ, जहाँ हिजो हजुरले देखिसक्नुभयो। तेस्रो कुरा ग्राउन्डको मात्रालाई अलिकति हामीले बढाएको छौँ, करिब 3 देखि 4 फिट बढाएको छौँ। र चौथो कुरो चाहिँ दर्शकहरूको लागि चाहिँ जोनहरू हामीले केही जोनहरू सेग्रिगेट गरेका छौँ र दर्शकहरूको लागि टेम्पोररी बाथरुमहरू पनि हामीले निर्माण गरेका छौँ। र यसपालि चाहिँ नेपाल क्रिकेट सङ्घले पहिलोपल्ट चाहिँ टेम्पोररी भिआइपी कुर्सीसहितको प्याराफिट पनि हामीले बनाएको छौँ र बन्दैछ र अन्तिम चरणमा पुगिसकेको छ।
बन्दैछ होइन सर अहिले?
अर्को कुरा चाहिँ खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बजेटमा पहिलोपल्ट डिजिटल स्कोर बोर्ड चाहिँ जडान भएको छ। र यी बाहेक अन्य भिआइपी लाउन्ज, ओनर लाउन्ज होइन, त्यसपछि भिआइपी दर्शकको लागि चाहिँ विभिन्न सुविधाहरू चाहिँ हामीले निर्माण गरेका छौँ, जुन चाहिँ छोटो समयमा निर्माण गरेको कुराहरू हो।
खेलकुद परिषद पनि यसपालि चाहिँ समन्वय गर्न राम्रैसित तयार भएछ भनेको नेपाल प्रिमियर लिग नै कुर्नु परेछ सरकारलाई झकझगाउन पनि क्यानबाट।
त्यो भन्न मिल्दैन, किनभने राष्ट्रिय खेलकुद परिषद नेपाली खेलकुदको गभर्निङ बडी हो, क्रिकेटको मात्र होइन। र खेलकुद परिषदले सधैँ नेपाली क्रिकेटलाई माया गरिरहेकै छ र खेलकुदको अभिभावकको हिसाबले नेपाल क्रिकेट सङ्घलाई जस्तोसुकै परिस्थितिमा पनि सहयोग गरिरहेको छ। नेपाल प्रिमियर लिगमा त विशेष गरी हेल्प डेस्क नै स्थापना गरेर स्पेसल यहाँ चाहिँ टास्क फोर्स नै राखेर हामीसँग समन्वय गरिरहनु भएको छ, हामीलाई सहयोग गरिरहनु भएको छ। विश्वको चर्चित खेलाडीहरू भारतको शिखर धावन, न्युजिल्यान्डको मार्टिन गुप्टिल लगायत एसोसिएटको टप टप प्लेयर्सहरू चाहिँ 8वटा फ्रेन्चाइज टिमहरूमा विभिन्न टिमहरूमा चाहिँ फरेन प्लेयर्सहरू कम्तीमा एउटा टिममा 4जना, बढीमा 6जना प्लेयर्स मात्र नभएर फेरि विदेशी अफिसियल्सहरू, कोचेसहरू, टेक्निकल डिरेक्टरहरू चाहिँ टिमहरूले आबद्ध गरिसकेको छ।
जोन्टी रोड्स आइसक्नु भएको छ।
यसले नेपालमा आयोजना हुने सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ विश्व स्तरमा गइरहेको छ। र अर्को कुरा नेपाल क्रिकेट सङ्घले केही दिन अगाडि मात्र चाहिँ स्टार स्पोर्ट्ससँग चाहिँ स्टार स्पोर्ट्स मार्फत चाहिँ लाइभ स्ट्रिमिङ हुने पनि भनिसकेको छ। त्यसले गर्दा झन् नेसनल इन्टरनेसनल रूपमा चाहिँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको क्रेज बढेको छ। र यो एउटा मेहनत र कोसिस गरेर नै नेपाली क्रिकेट चाहिँ आज अगाडि बढिरहेको छ र यसमा सबै क्षेत्रको सहयोगले हामी सफल हुँदै गइरहेका छौँ। विश्व सामु दुई दुई पटक T20 विश्वकप खेलिसकेको छ र पछिल्लो चरण हाम्रो महिला अन्डर 19 टिमले पनि युएईलाई हराएर हामी विश्वकप खेल्ने क्वालिफाइड भइसकेका छौँ। अब हामीले नेपालमा पनि विश्वस्तरीय लिगहरू गर्नुपर्छ र विश्वस्तरीय खेलाडीहरूसँग खेल्नुपर्छ भन्ने नेपाल क्रिकेट सङ्घको बुझाइ छ। त्यही अनुरूप नेपाल क्रिकेट सङ्घले यो एउटा Siddhartha bank Nepal premier league start गरेको छ। यो लिगले नेपाली खेलाडीहरू चाहिँ इन्टरनेसनल लेभलको टप प्लेयर्ससँग चाहिँ ड्रेसिङ रुम सेयर गर्न पाउने, एक्सपोजरको कुराहरू हुने र धेरै कुराहरू चाहिँ स्किलको कुराहरू सिक्न पाउने र एकअर्का बिचको चाहिँ एउटा चाहिँ एक्सपिरियन्स सेयर गर्न पाउने प्लेटफर्म पनि भएकोले यहाँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग एउटा ग्रासरुट क्रिकेटको एउटा चाहिँ प्लेटफर्म पनि हो।
हो,
र धेरै ट्यालेन्टहरू त टिमहरूले हाम्रो नेपाल प्रिमियर लिगको चाहिँ गाइडलाइन्स अनुसार पनि ट्यालेन्टहरू मार्फत चाहिँ आइकोनिक प्लेयर छान्नुपर्ने, त्यसो हुँदाखेरि चाहिँ हजारौँ खेलाडीहरू चाहिँ 8वटा फ्रेन्चाइजमा सहभागी भएर चाहिँ आइकोनिक प्लेयर पनि छानिसकेको छ। त्यो हिसाबले यो एउटा ग्रासरुट क्रिकेटको डेभलपमेन्ट र स्काउट भएको आएको प्लेयर्स, नेपाली प्लेयर्स र फरेन प्लेयर्सहरूको एउटा कम्बिनेसन मिलेर चाहिँ एउटा स्किल, एक्सपिरियन्स र क्रिकेट डेभलपमेन्टमा जाने एउटा चाहिँ हामीले पाथवे हो जस्तो लाग्छ। त्यो हिसाबले यो लिग चाहिँ नेपाल प्रिमियर लिग चाहिँ नेपाल क्रिकेट सङ्घ मात्र लिग नभएर यो समग्र नेपालीको चाहिँ लिग हो भन्ने हामीले बुझेका छौँ।
यसरी पनि बुझौँ सर, एनपिएल भनेको जुन दिनदेखि स्टार्ट हुन्छ नेपाली क्रिकेटको लागि न्यू इरा सुरु भएको हो, यसरी बुझ्न सक्छौँ।
होइन, नेपाली क्रिकेटलाई त अब धेरै अगाडिदेखि नै नेपाली क्रिकेट त अगाडि बढी नै सकेको छ, दुई दुई पटक विश्वकप खेलिसकेको छ। तर नेपाल प्रिमियर लिग चाहिँ एउटा यस्तो प्लेटफर्म हो नेपाली क्रिकेटको व्यावसायिकतामा एउटा चाहिँ इक्जाम्पल सेट गर्ने र व्यावसायिकता मात्र नभएर फेरि यसले चाहिँ देशको टुरिज्म र फाइनेन्सियल इकोनोमीमा पनि एउटा टेवा पुर्याउने चाहिँ एउटा प्लेटफर्म हो भन्ने पनि हामी बुझ्न सक्छौँ।
केही समय अगाडि एउटा लिग पनि भयो सर, त्यो लिगको नाम नलिउँ, त्यो पनि ठुलो चर्चामा आयो, तर हेर्नु फिक्सिङहरू विभिन्न कारणले गर्दाखेरि ओझेलमा पर्यो अथवा त्यो गुमनाम नै भयो। त्यस्तो हुने सम्भावना एनपिएलको त छैन नि सर।
छैन, हुँदैन, किनभने त्यो बेला केही प्राविधिक त्रुटिहरू भएको थियो, केही कमी कमजोरीहरू भएको थियो, लिग केही विदेशी कम्पनीको संलग्नता थियो, त्यो हिसाबले त्यो लिगमा धेरै क्वेसन्स गर्ने ठाउँहरू थियो। र यो लिग चाहिँ नेपाल प्रिमियर लिग चाहिँ नेपाल क्रिकेट सङ्घको आयोजनामा, नेपाल क्रिकेट सङ्घको व्यवस्थापनमा र नेपाली क्रिकेट सिङ्गो नेपाली क्रिकेट र नेपाली फ्यान र नेपाली सिङ्गो नेपाली टिम र तपाईँको चाहिँ 8वटा प्योर नेपाली फ्रेन्चाइज ओनर्सहरूको संलग्नतामा यो लिग सञ्चालन हुँदैछ। त्यस अर्थमा पनि यो लिग चाहिँ नेपालको कानुन, नेपालको ऐन नियम सबै पालना गरेर सञ्चालन हुन गइरहेको लिग, यो नितान्त नेपालको प्रतिष्ठित लिग, नेपाली खेलकुदको एउटा ड्रिम प्रोजेक्ट हो भनेर चाहिँ भन्छौँ। र यसमा यहाँले भने जस्तै त्यस्तो केही पनि हुँदैन। यसमा सबै कुराहरूको चाहिँ कुरालाई मध्यनजर राखेर Siddhartha bank Nepal premier league सम्पन्न हुन्छ।
अब अर्को ठुलो चुनौती भनेको जहिले पनि क्राउड म्यानेजमेन्टको हुन्छ जस्तो लाग्छ क्या नेपालको टीयु मैदानमा खेल भयो भने, किनकि होमिनु हुन्छ। झन् त अहिले त एनपिएलको यति चर्चा छ, यति धेरै प्लेयरहरू विदेशी तथा नेपाली प्लेयरलाई पनि हेर्नको लागि आतुर हुनुहुन्छ। अब क्राउड म्यानेजमेन्टको लागि चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ, किनकि रुखको टुप्पामा चढेर हेरेका पनि देखेका छौँ नि हामीले।
होइन, यसमा धेरै नेपाली क्रिकेटहरू प्यासनेट छ, फ्यानहरू, र जहिले पनि नेपाली क्रिकेट नेपाली टिम खेल्दाखेरि चाहिँ हामी 12th म्यानमा दर्शकलाई भन्ने गरेका छौँ। यस अर्थमा पनि दर्शकको ठुलो कन्ट्रिब्युसन छ नेपाली क्रिकेट यहाँ पुग्नको लागि। त्यस अर्थमा पनि यसपालिको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा नेपाल क्रिकेटले व्यवस्थापकीय पाटोमा धेरै कुरा ध्यान दिएको छ। होइन, हामी रुखमा चढेर होइन, त्रिवी क्रिकेट मैदानमा जे जति रिसोर्सेस छ भित्र आएर बसिदिन हामी अनुरोध गर्न चाहन्छौँ। र नेपाल प्रिमियर लिगमा आबद्ध 8वटा फ्रेन्चाइजहरूमा आफ्नो टिमलाई सहयोग गरेर नेपाली क्रिकेटलाई माया गरेर टियुमा होइन, टियुभरि चाहिँ दर्शक ग्राउन्डभरि हेर्ने इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ। त्यस मानेमा पनि संसारलाई पनि नेपाली क्रिकेट देखाउनु छ। यस हिसाबले पनि नेपाल क्रिकेटसँग के अपिल गर्न चाहन्छ भने सम्पूर्ण दर्शकहरूलाई, क्रिकेटलाई मन पराउने आदरणीय महानुभावहरूलाई टीयु क्रिकेट मैदानमा आएर यसपालि रमाइलो गरिदिनु र एनपिएललाई माया गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।